नमस्कार सबैजनालाई, म डिटेकबाट रामकाजी राई। हजुरहरूको लागि चाहिँ आज चाहिँ हामीले एउटा एमपिओ ब्रेकआउट केबल लिएर आएको छौँ, जहाँ चाहिँ यसलाई चाहिँ कसरी ब्रेकआउट भनिन्छ भने यतापट्टि चाहिँ एमपिओ कनेक्टर रहेको छ भने अर्को साइडमा चाहिँ एलसी खालके रहेको छ। यसमा चाहिँ ब्रेकआउट भएको छ किनभने एमपिओबाट डिफ्रेन्ट एउटा यो इन्टु फोर भएको छ है त। अब यो चाहिँ किन युज गरिन्छ भन्दाखेरि मोस्टली हामीसँग सधैँभर 100 जीको स्विच बोथ साइडमा हुन्छ भन्ने छैन। एक साइडमा 100 जी हुन्छ भने अर्को साइडमा 25 जीको एउटा स्विचहरू हुनसक्छ भने 40 जीको मात्रै सबै उतो छ भने यता 10 जीको पनि स्विचहरू हुनसक्छ। त्यसलाई चाहिँ हामीले 40 जी पठाएको सिग्नललाई चाहिँ हामीले पल्लोपट्टि कसरी चाहिँ 10 जीको स्विचमा निकाल्ने भन्दाखेरि चारवटा चारवटा केबल निकालेर 10 G, 10 G, 10 G, 10 G गरेर चाहिँ 40 जी निकालिन्छ। यसरी यसको लागि चाहिँ मोस्टली चाहिँ हामीले ब्रेकआउट केबल चाहिँ युज गरिन्छ। र युज गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने, हामीले याद गर्नुपर्नेहरू चाहिँ 40 जीमा चाहिँ हाम्रो जुन चाहिँ यो एलसीवाला इन्टु फोर चारवटा हुन्छ योवाला, यसमा चाहिँ यो चाहिँ डुप्लेक्समा हुन्छ मोस्टली, किनभने ट्रान्समिट एन्ड रिसिभ चाहिन्छ। र अर्को कुरो चाहिँ अलिकति हाई रेन्जमा चाहिँ अब एक्जाम्पल 25 अरू अरू माथि भर्जनहरूमा चाहिँ यसमा एलसीको साटोमा चाहिँ एमबिओ पनि हुन्छ है। यहाँ चाहिँ यो एलसी मात्रै हुन्छ भन्ने चिज चाहिँ छैन, यहाँ पनि एमपिओ नै छ, तर यता पनि एमपिओ नै हुन्छ। तर किन भन्दाखेरि यहाँनिर 40 जीहरू 25 जीहरूको लागि चाहिँ फेरि हामीसँग युज गर्ने भनेको यो एउटा एसएफपीहरू चाहिँ एमपिओमा हुन्छ। त्यो भएको कारणले अर्को खालको पनि हुन्छ जहाँ चाहिँ यो चाहिँ एलसी मात्रै होइन, एमपिओमा पनि हुन्छ। र यो भिडियो रिलेटेड मोर इन्फर्मेसन अथवा यो प्रडक्ट रिलेटेड मोर इन्फर्मेसन चाहिन्छ भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। साथसाथै हामीसँग भएको प्रडक्ट चाहिँ हाम्रो वेबसाइटमा, ओके, हामीसँग चाहिँ अब 1 मिटर, 5 मिटर, 3 मिटर, 2 मिटर रहेको छ यो प्रडक्ट चाहिँ यो ब्रेकआउट केबल। यो रिलेटेड मोर इन्फर्मेसनको लागि तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ अथवा अर्डर गर्न सक्नुहुन्छ। Thank you so much.